नेपालमा उत्पादन हुने कतिपय घरेलु उत्पादनले आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा पुगेको अहिले मात्रै होइन। लामो समयदेखि कतिपय घरेलु उत्पादनले प्रतिस्पर्धा गर्न नसक्दा उत्पादन नै हुन छाडेका छन्। तर पछिल्लो समय सरकारले करका दरहरू बढाउँदा साना उद्योगीहरू समस्यामा परेका हुन्। संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आआफ्नो ढंगबाट करका दर र दायराहरू निर्धारण गर्दा स्थानीय स्तरमा रोजगारी सिर्जना गरेका साना तथा घरेलु उद्योगहरूलाई सञ्चालन गर्न नै समस्या भइरहेको नेपाल घरेलु तथा साना उद्योग व्यवसायी महासंघका वस्तुगत उपाध्यक्ष मोहन कटुवाल बताउनुहुन्छ।
स्थानीय सरकारले स्थानीय स्तरमा लिने फरक फरक ठाउँमा फरक तरिकाले ट्याक्स लिने हिसाबले पनि वास्तवमा विशेष गरेर हामी जस्ता लघु घरेलु साना उद्यमीहरूलाई ठुलो समस्या परेको छ।
त्यस्तै पछिल्लो समय डलरमा भएको वृद्धिका कारण पनि कतिपय साना तथा घरेलु उद्योगहरू समस्यामा परेका छन्। उद्योगमा प्रयोग हुने कतिपय कच्चा पदार्थ, उपकरण लगायतका सामग्री आयात गरिन्छ। त्यस्ता सामग्रीमा डलर तिरेर ल्याउनु पर्ने भएकाले पनि उद्योगबाट उत्पादित वस्तु महँगो पर्न जान्छ, जसले गर्दा प्रतिस्पर्धा गर्न नसक्ने अवस्थामा घरेलु उद्योगहरू पुगेका छन्।
हामीले उत्पादन गरेका वस्तुको लागत बढ्दाखेरि हामीले ती वस्तुहरू बेच्नलाई पनि हामीलाई जनताको अब उपभोक्ताको क्रय शक्ति पनि कमजोर हुने भएकोले गर्दाखेरि वास्तवमा हामी जस्ता साना उद्यमी जसले भोलममा उत्पादन गर्न सक्दैनौँ, होइन, हाम्रा अझै पनि बाहिरको वस्तुहरूको दाँजोमा हामीले उत्पादन गरेको वस्तुको विश्वसनीयता पनि त्यति धेरै नगरिरहेको अवस्थामा हामी जस्ता व्यवसायलाई अप्ठ्यारो चाहिँ परेको छ।
बजारमा महँगी बढ्दा उद्योगहरू बन्द हुने अवस्थामा पुग्ने भएकाले साना उद्योगीहरूले सरकारले चासो दिएर उद्योग संरक्षणका लागि दूरगामी नीति अपनाउनु पर्नेमा जोड दिएका छन्।